काठमाडौँको सुकुम्बासी समस्या दशकौंदेखिको एउटा यस्तो गाँठ हो जसलाई फुकाउने प्रयासमा धेरैले हार खाए।
अब यो चुनौती भारी बोकेका छन् प्रधानमन्त्री बालेन शाहले।
के यो केवल एउटा भत्काउने अभियान हो कि सहरलाई सुधार्ने वास्तविक परीक्षा? बालेनको सोच छ, सहरमा कानुनभन्दा माथि कोही छैन। बागमती किनारदेखि सार्वजनिक जग्गासम्म उनले डोजरलाई अस्त्र बनाएका छन्। तर के कानुन र डोजर मात्रै यो समस्याको समाधान हो? एकातिर सहरको अव्यवस्थित स्वरूप फेर्ने उनको दृढता छ त अर्कोतिर मानिसहरूको घरबारको मानवीय पाटो। बालेनको व्यवस्थापन मोडल, जुन कानुनको शासन सामाजिक दायित्व बीचको पातलो धर्कामा उभिएको छ। कतिपय भन्छन् यो बालेनको राजनीतिक उचाइका लागि अग्निपरीक्षा हो त कतिपय प्रश्न गर्छन्, के विकल्प नदिई गरिएको कारवाहीले मात्र सहर सुन्दर बन्छ? डोजरको आवाज र सहरको मौनताबीच बालेनको यो नीतिले वास्तवमा कसलाई न्याय गर्छ? सुकुम्बासी समस्याको यो परीक्षामा बालेन पास हुन्छ कि फेल? इतिहासको यसको जवाब पक्कै दिन्छ। त्यसो भए तपाईँ के भन्नुहुन्छ, बालेनको यो सोच सहरको लागि वरदान हो कि विवाद? तल कमेन्टमा लेख्नुहोला।